नमस्कार साथीहरू, धेरै लामो समयपछि आज भिडियो बनाउने कोसिस गर्दैछु। म टाइम नमिलेर पनि भयो भनौँ अथवा आफ्नै कामको व्यस्तताले भनौँ न, विशेष गरी दर्ता अधिकारी साथीहरूलाई भन्न चाहन्छु कि यो जेठ महिनाको बजेट भाषण पछाडि के कस्तो हुन्छ र अहिले स्वास्थ्य बिमा बोर्डमा चाहिँ नयाँ इडी आउनुभएको छ। उहाँ अब बिमा बोर्डमा पनि सबै कर्मचारी फुलफिल भइसकेको, कर्मचारी भन्नाले तपाईँहरू होइन कि माथिल्लो जुन पोस्टमा चाहिनुपर्ने हो नि, एक्जिक्युटिभ कार्यकारी निर्देशक भन्ने हुन्छ नि, उहाँहरूले सब भइसकेको। र जेठ 15को बजेट कस्तो आउँछ, बिमा बोर्डलाई कति लागत सरकारले छुट्याउँछ, सोही अनुसार जेठको अन्तिममा तपाईँहरूलाई रुटिन प्रकाशन गरेर असारमा चाहिँ एक्जाम लिने र साउनमा चाहिँ नियुक्ति गर्ने यो प्रपञ्च छ, यानि कि षड्यन्त्र छ, यानि कि योजना छ भन्न सकिन्छ। मैले बारम्बार यो पनि तपाईँहरूलाई जानकारी गराएँ। एक्जाम कहिले हुन्छ भन्नुहुन्छ, असारमा हुने सम्भावना म्याक्सिमम् छ। र एक्जाम कहाँ, एक्जाम सेन्टर चाहिँ काठमाडौँ हुन्छ, स्वास्थ्य बिमा बोर्डले तोक्छ। कम्प्युटर बेस हुने भएकोले स्वास्थ्य बिमा बोर्डको कार्यालयमै हुन्छ है। त्यहाँ कम्प्युटरमा एक्जाम लिने एउटा छ संस्था, उसैले लिन्छ एक्जाम, जहाँसम्म मलाई लागेको। पछि त्यसै पनि थाहा भइहाल्छ नि तपाईँलाई के कस्तो हुन्छ। हस् त साथीहरू, पढ्दै गर्नु होला, एक्जाममा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु।